तिमी जिउँदो हुँदाखेरि नै तिमीले एउटा नर्क भोगिरहेका थियौ, तर आज तिमी अब स्वर्गमा जाँदैछौ। स्वर्गमा तिम्रो राम्रो बास होस्। उदाउँदै गरेको सूर्य अथवा त उदाउँदै गरेको घाम जे भनेर चिन्नुहुन्छ, जसरी भन्नुहुन्छ, बालगायक सचिन परियार आजबाट हामीसँग रहेनन्, उनको निधन भएको छ। कसलाई दोष दिने? सबैले मन पराउनु भयो, तर तिम्रो घर परिवारबाट तिमीलाई चाहिँ त्यो मन पराइए जस्तो लागेन मलाई। अनि घर परिवारले तिमीलाई चाहिँ एउटा व्यापार बनाए, एउटा बिजनेस बनाए। अब आज तिमी गयौ र त्यो घर परिवारको बिजनेस पनि ढल्यो। अब हेरौँ त्यो परिवार कसरी उठ्छ, कसरी चल्छ। कलौटे फलानु, कलौटे यस्तो, फलानु ढिस्कानो, कलौटे यस्तो भनेर भन्नुभएको छ। के अहिले हामीले यस्तो अवस्थामा एउटा घरमा, एउटा परिवारमा एउटा सदस्य गुमिरहँदाखेरि कलौटे यस्तो भन्न जायज छ त? हो, उहाँले एउटा आफ्नो पेसा बनाउनु भएको छ सचिनलाई भने पनि अब उहाँको त पेसा त गुम्या छ नि त। पेसा गुम्दाखेरि पनि त एउटा पीडा त हुन्छ होला नि त। त्यही भएर यो अवस्थामा चाहिँ कलौटेले यस्तो गर्यो, कलौटेले यस्तो भनौँला, उहाँको कुरा सुनौँला, आउला, त्यसपछि केही कुराहरू आउला, समाचारहरू, त्यसपछि हामी भनौँला। तर आजै भर्खरै बिहान 10 बजे उसले संसार छाडेर गएको छ। उसको परिवारमा शोक परेको छ। उसको मम्मी बुवा जे जस्तो थियो, उहाँले आफ्नो निर्वाह पुरा गर्नु भएको थियो कि थिएन? बाबुआमाको निर्वाह पुरा गर्नु भए तापनि नभए तापनि, तर जे भए पनि बाबुआमा त हुन्, शोक त पर्या होला नि त। त्यही भएर अहिले यो अवस्थामा आएर चाहिँ फलानुले गर्दा ढिस्कानुले गर्दा एकअर्कालाई आरोप नलगाउँ। तर किन सचिनको मात्रै किन राम्रो भएन? कारण के त? के सचिनमा नै खोट थियो या त उनको परिवारमा खोट थियो? भाइले जे जति गरे आफ्नो परिवारलाई पाले, एउटा छोराको कर्तव्य निभायो भाइले। एउटा छोरा भएर जन्मिसकेपछि एउटा परिवारलाई पाल्नुपर्छ भन्ने एउटा चलन छ नि त हाम्रो समाजमा। सानो हुँदा पनि आफ्नो परिवारलाई पाल्यो, आफूलाई बिजनेस बनाए तापनि छोरोले सचिन भाइले पाल्यो र आफ्नो परिवारको जिम्मेवारी पुरा गरेर आज हामीलाई छाडेर गयो। नमस्ते सबैजनालाई स्वागत गर्न चाहन्छु हिमेश नेउपाने अफिसियल युट्युब च्यानलबाट। दर्शक महानुभावहरू सबैजनालाई स्वागत छ। फेरि पनि एकचोटि मैले भन्न चाहेँ, आज एउटा उदाउँदै गरेको घाम अस्ताएको छ, जसले चाहिँ भविष्यमा आफ्नो सपना देखेको थियो, एउटा आफ्नो सङ्घर्ष गरेर जुन आफ्नो सोचले, हुन त उसले आफ्नो सपना सोच्न सकेन होला किनकि उमेर सानै थियो, तर उसले जे सोचेको थियो, जे गरेको थियो, राम्रो गरेको थियो। तर आज हामीले उदाउँदै गरेको एउटा सूर्य अथवा उदाउँदै गरेको एउटा चन्द्रमालाई चाहिँ सदाको लागि गुमाउनु परेको छ। दर्शक महानुभावहरू, बालगायक सचिन परियारको निधन भएको छ। साँच्चीकै रूपमा भन्दाखेरि आज मैले पहिलोचोटि सचिन परियारको बारेमा केही बोल्दैछु अथवा केही लेख्दैछु अथवा केही भन्दैछु भने सम्भवतः यो पहिलोचोटि। बाबु, तिमी जिउँदो हुँदा मैले केही पनि गरिनँ होला, तिमीलाई गर्ने थुप्रै हुनुहुन्थ्यो, मेरो साथ चाहिएन होला, तर आज मलाई तिम्रो बारेमा केही दुई चार शब्द बोल्न मन लाग्यो। त्यही भएर आज मैले पहिलोचोटि सम्भवतः सचिन परियारको बारेमा मात्रै होइन, सम्भवतः अहिलेसम्म धेरै व्यक्तिहरूको बारेमा सबैले आवाज उठाइरहँदाखेरि सबैले उठाउनु भएको छ, म चाहिँ किन बोल्नु भन्थेँ, तर आज मलाई यो विषयमा बोल्न मन लाग्यो। त्यो भएर म पहिलोचोटि सचिन परियारको बारेमा केही भन्न मन लाग्यो र केही बोल्न मन लाग्यो। साथीहरू है, मैले अघि नै भने उदाउँदै गरेको चन्द्रमा अथवा उदाउँदै गरेको सूर्य अथवा त उदाउँदै गरेको घाम जे भनेर चिन्नुहुन्छ, जसरी भन्नुहुन्छ, बालगायक सचिन परियार आजबाट हामीसँग रहेनन्, उनको निधन भएको छ। कसलाई दोष दिने? जन्मियो, सानै थियो बच्चा, मिठो स्वरले उसलाई साथ दियो, सङ्गीतले उसलाई मन परायो, उसले गीत गाउन थाल्यो, मिडियामा आयो, भाइरल भयो। भाइरल भइसकेपछि उसको जीवन थोरै उकासियो होला, तर उकासिनुको साटो उसको जीवन मासियो। साथीहरू, भाइरल भएपछि उसको जीवन उकासिनुको साटो मासियो, आज सदाको लागि भासियो, यसरी भन्दा पनि हुन्छ। किनकि हरेक दिन हरेक व्यक्तिको हामीले देखिरहेको छौँ सामाजिक सञ्जालमा आइसकेपछि होला सबैको राम्रो नै होला भन्नु छैन, नराम्रो नै होला भन्नु छैन, तर धेरै व्यक्तिले राम्रो जुन सामाजिक सञ्जालबाट आइसकेपछि चाहिँ भाइरल भइसकेपछि चाहिँ सबैजनाको अहिलेसम्म हेरेकोमा धेरैजनाको राम्रो देखिएको छ। तर किन सचिनको मात्रै किन राम्रो भएन? कारण के त? के सचिनमा नै खोट थियो या त उनको परिवारमा खोट थियो? धेरैले प्रश्न चिन्ह अथवा धेरैलाई थाहा भएकै कुरो हो। अहिले अब सचिन नरहँदाखेरि यो परिवारलाई हामीले चाहिँ यतिखेर आलोचना र विलोचना अथवा तपाईँले यस्तो, तैँले यस्तो, तैँले फलानाले यस्तो भनेर भन्नुपर्ने अवस्था चाहिँ होइन होला, किनकि त्यो परिवारमा अवश्य पनि शोक परेको छ है, शोक परेको छ। शोक परेको बेलामा कसैलाई पनि टिप्पणी नदिउँ होला, तर कता कता यो मनले भन्न मन मान्दैन, किनकि भन्न मन लाग्छ। किनकि आज हरेक एउटा सन्तानलाई देखियो, हरेक एउटा पितालाई देखियो, हरेक एउटा मातालाई देखियो, आमालाई देखियो, सबैलाई देखियो। कसैले सन्तानका लागि आफ्नो ज्यान फाले, कसैले आमा बुवाको लागि आफ्नो ज्यान फाले होइन। तर आज यो समयमा एउटा सानो भविष्यको कर्णधार, सानो एउटा आवाजको धनी प्यारो भाइ सचिन परियार आज जसले आफ्नो एउटा परिवारमा एउटा राम्रो चाहिँ व्यवहार नहुँदाखेरि, राम्रो परवरिस नहुँदाखेरि, राम्रो वातावरण नहुँदाखेरि नै आज सायद सम्भवतः उसलाई ठुलो रोग थियो भने उसको समय थिएन होला, तर अझै केही समय बाँच्थ्यो होला। तर घरमा राम्रो वातावरण नहुँदाखेरि आज सचिन भाइले आफ्नो ज्यान गुमाउनु परेको छ। यो भन्दाखेरि एकदम नराम्रो लाग्यो साथीहरू, किनकि सबैले मन पराएको प्यारो भाइ हो। एकचोटि होइन, दुईचोटि होइन, एकचोटि होइन, दुईचोटिसम्म पनि सम्पूर्ण नेपाली हामी दर्शक महानुभावहरूले, तपाईँहरूले, हामी सबैले उसलाई बचाउने नै प्रयास गरेका थियौँ र बचाएको पनि थियौँ। तर आज बचाउँदा बचाउँदै पनि कालले चाहिँ बचाउन सकेन। दर्शक महानुभावहरू, सचिन हामीसँग रहेनन्। अब मैले अहिले सामाजिक सञ्जालमा हेरिरहँदाखेरि धेरैले उसको बुवालाई गाली गर्नुभएको, सचिनको बुवा कलौटे फलानु कलौटे यस्तो, फलानु ढिस्कानो कलौटे यस्तो भनेर भन्नुभएको छ। के अहिले हामीले यस्तो अवस्थामा एउटा घरमा, एउटा परिवारमा एउटा सदस्य गुमिरहँदाखेरि कलौटे यस्तो भन्न जायज छ त? होला, जायज होला, उहाँको गल्ती होला, केही मात्रामा होइन धेरै मात्रामा उहाँको गल्ती छ। तर यो अवस्थामा चाहिँ हामीले चाहिँ उहाँलाई एउटा जे भए पनि त सन्तान हो, उहाँले एउटा आफ्नो पेसा बनाउनु भएको थियो सचिनलाई भने पनि अब उहाँको त पेसा त गुम्या छ नि त, पेसा गुम्दाखेरि पनि त एउटा पीडा त हुन्छ होला नि त। त्यही भएर यो अवस्थामा चाहिँ कलौटेले यस्तो गर्यो, कलौटेले यस्तो भनौँला, उहाँको कुरा सुनौँला, आउला, त्यसपछि केही कुराहरू आउला, समाचारहरू, त्यसपछि हामी भनौँला। तर आजै भर्खरै बिहान 10 बजे उसले संसार छाडेर गएको छ, उसको परिवारमा शोक परेको छ, उसको मम्मी बुवा जे जस्तो थियो उहाँले आफ्नो निर्वाह पुरा गर्नु भएको थियो कि थिएन, बाबुआमाको निर्वाह पुरा गर्नु भए तापनि नभए तापनि, तर जे भए पनि बाबुआमा त हुन्, शोक त पर्या होला नि त। त्यही भएर अहिले यो अवस्थामा आएर चाहिँ फलानुले गर्दा ढिस्कानुले गर्दा एकअर्कालाई आरोप नलगाउँ। उसको आयु यति नै थियो, भगवान्को लेखदेख यति नै थियो, उसले हाम्रो समय, हाम्रो समाजमा, हाम्रो वरिपरि वातावरणमा जिउने अधिकार अथवा जिउने समय भनेको यति नै थियो। हो, एउटा हरेक चिजमा पनि एउटा कारण लाग्छ, तर भन्ने, तर यसमा पनि तरै लाग्छ, किनकि सायद तर त्यो परिवारमा सबैले उसलाई एउटा माया, उसलाई एउटा केयर एउटा गरिदिएको भए आज सायद यति छिटो चाहिँ जान हामीलाई बिदा गर्थेन होला सचिनले, अथवा यति चाँडै चाहिँ हामीबाट टाढा हुन्थेन होला सचिन। तर है जे जस्तो भए पनि सचिन, तिमीले साँच्चीकै भन्दाखेरि अघि मैले एउटा टिकटकमा पनि हेरेको थिएँ, तिमी जिउँदो हुँदाखेरि नै तिमीले एउटा नर्क भोगिरहेका थियौ, तर आज तिमी अब स्वर्गमा जाँदैछौ, स्वर्गमा तिम्रो राम्रो बास होस्, यही नै भन्न चाहेँ। अनि तिमीलाई एउटा भाइरल बनाइयो, भाइरल बनाएर दुनियाँ सामु तिमीलाई प्रस्तुत गरियो, सबैले मन पराउनु भयो, तर तिम्रो घर परिवारबाट तिमीलाई चाहिँ त्यो मन पराइए जस्तो लागेन मलाई। अनि घर परिवारले तिमीलाई चाहिँ एउटा व्यापार बनाए, एउटा बिजनेस बनाए। अब आज तिमी गयौ र त्यो घर परिवारको बिजनेस पनि ढल्यो। अब हेरौँ त्यो परिवार कसरी उठ्छ, कसरी चल्छ। जे जस्तो भए पनि उसको एउटा सपना थियो होला, उसले एउटा आफ्नो चाहना थियो होला। अझै पनि यो संसारमा, यो सृष्टिमा जन्मिनको लागि मान्छेले कतिौँ वर्ष तपस्या गरेपछि मात्र यो संसारमा जन्मिन पाइन्छ भनिन्छ। उसले जन्म लिएको थियो, यत्रो वर्ष बाँच्या पनि थियो, सबैको मनमुटु जित्या पनि थियो। तर आज एक्कासी उसले आफ्नो सपना पुरा नहुँदा नहुँदै पनि संसार छाड्नु परेको छ। दर्शक महानुभावहरू, सो केही पनि भएन, सबैको प्यारो भाइ, हामी सबैको सानो बाल कलाकार भाइ, गायक भाइ सचिन परियार हामी माझ रहेनन्। उनको स्वर्गमा बास होस्, उनको परिवारमा धैर्य धारणको क्षमता प्रदान गरून् यो समयमा। अनि त्यसपछि भाइले जे जति गरे आफ्नो परिवारलाई पाले, एउटा छोराको कर्तव्य निभायो भाइले। एउटा छोरा भएर जन्मिसकेपछि एउटा परिवारलाई पाल्नुपर्छ भन्ने एउटा चलन छ नि त हाम्रो समाजमा। सानो हुँदा पनि आफ्नो परिवारलाई पाल्यो, आफूलाई बिजनेस बनाए तापनि छोरोले, सचिन भाइले पाल्यो र आफ्नो परिवारको जिम्मेवारी पुरा गरेर आज हामीलाई छाडेर गयो। तिमी धन्य छौ। फेरि पनि अब यो संसारमा तिमी सृष्टिमा अथवा जन्म लिन पाएछौ भने एउटा राम्रो परिवारको रेखदेखमा भएर जन्म लिन पाऊ भाइ सचिन। तिम्रो स्वर्गमा बास होस् र तिमीलाई आज तिमी हामीमा छैनौ, अब तिम्रो केही पनि छैन, तर तिमीले गाएका गीतहरू छन्, तिमीले बोलेका मिठा मिठा कुराहरू छन्, तिमीले बोलेका केही केही भाइरल शब्दहरू छन्, ती शब्दले पनि तिमीलाई हामीमा चाहिँ जीवितै राख्नेछ सदाबहार है, सदाबहार तिमी जीवितै रहनेछौ। त्यही भएर भनिन्छ सामाजिक सञ्जाल प्रयोग गर्नेहरूको लागि राम्रो पनि छ, नराम्रो पनि छ। आज सचिन भाइ रहेन, तर उसका हरेक क्रियाकलाप हामी माझ छन्। तिमीले गाएका मुख्य मुख्य गीतहरू हामी माझ छन्, तिमीले गाएका लोकप्रिय गीतहरू हामी माझ छन्, हाम्रा मुखमा गुनगुनाउँछन्। सबै कुराले तिमी हामी माझ नै रहनेछौ, तर तिम्रो भौतिक शरीर हामी माझ रहने छैन आजको दिनदेखि। आज तिमीले नर्कलाई छोडेर स्वर्गमा जाँदैछौ, राम्रोसँग तिमीले त्यहाँ गएर जीवन बिताउनु, यही नै भन्न चाहन्छु सबैजनालाई। एउटा आफ्नो परिवारमा कोही कसैको पनि केही छ भनेपछि एउटा व्यक्तिगत रूपले, एउटा भावनात्मक रूपले नभइकन एउटा मेरो लागि यही नै यो सर्वस्व भन्ने हिसाबले चाहिँ सेवा गरौँ, त्यसको कर्मको फल अवश्य पनि प्राप्त हुनेछ। यही नै भन्दै मैले धेरै केही पनि बोलिनँ, पहिलोचोटि सचिनको बारेमा केही बोलेँ, तर यस्तो अवस्थामा बोल्नु पऱ्यो, म आफैलाई पनि एकदमै नराम्रो लाग्यो। सो रेस्ट इन पिस सचिन भाइ, तिम्रो स्वर्गमा बास रहोस्। तिम्रो जति मिठो आवाज थियो त्यो आवाजले तिम्रो स्वर्ग गुन्जियोस्, यही नै भन्न चाहन्छु। धेरै धेरै धन्यवाद, नमस्ते।